दशैं यता कुनै पनि चलचित्रले अपेक्षित व्यापार गर्न सकेनन्। एकाध चलचित्रले मात्र मुस्किलले लगानी उठाउन सफल भए भने दर्जनौं चलचित्रले आफ्नो लगानी डुबाए। डिजिटल प्रविधिको आगमनसँगै चलचित्र निर्माण जो कोहीले पनि आँट्न सक्ने भएका छन्। यही गतिमा कलाकारिता पनि त्यत्तिकै सस्तो भएको छ। पेसागत उद्देश्यले भन्दा पनि रहरै रहरमा यस क्षेत्रमा लाग्नेहरूको ठुलै जमात छ यहाँ। फलत चलचित्रले दर्शकको ध्यान खिच्नुभन्दा पनि उपेक्षा बटुलेको छ। उसो त मनोरञ्जनका अन्य थुप्रै माध्यमहरू विद्यमान भएकाले पनि दर्शक हलसम्म नपुगेको हुनुपर्छ। यसका निम्ति एउटा प्रमुख कारक तत्त्व इन्टरनेट हो भन्दा पक्कै पनि अतियुक्ति हुँदैन। मानिसहरू घरमै बसेर संसारभरका चलचित्र हेर्न सक्छन्। विदेशी चलचित्रप्रति आँखा लागिसकेपछि नेपाली चलचित्र तुलनात्मक रूपमा फिक्का र घिसीपिटी लाग्न सक्छ। यसकारण पनि दर्शक नेपाली चलचित्र हेर्नलाई हलसम्म धाउने जाँगर चलाउँदैनन्। मौलिक कथा र स्वादका चलचित्र भन्दा पनि सक्कल बमोजिम नक्कल नभएका मिसावटी दृश्यात्मक व्यञ्जनले दर्शक भड्किनु स्वाभाविक हो।
त्यतिखेर कस्तो थियो भने मिडिया त्यति सजिलो थिएन। अहिले हरेक मान्छेको हात हातमा सिनेमा हल छ। पहिला सिनेमा हेर्नको लागि भनेर मान्छेहरू 5 घन्टा 6 घन्टा हिँडेर सिनेमा हलसम्म आउनुहुन्थ्यो। त्यो एक किसिमको लगाव थियो। अहिले मेरै खल्तीमा छ सिनेमा हल, म किन सिनेमा हलमा जाने, लगाव चाहिँ नि उति नै छ। तर किन मिडियम इजी भइदिएको हुनाले त्यो भिडहरू सिनेमा हलमा नदेखिनुको कारण त्यो हो। तर माया त नेपाली दर्शकले सिनेमालाई गरिराख्नु भएको छ कि अब जे पाए त्यही बनाएर चल्दैन। अब अलिकति यसको मेकिङमा अथवा कलाकारको चयनमा, फोटोग्राफीमा, हरेक विधामा हामीले चाहिँ सिरियसली गर्नुपर्छ भन्ने सोचाइ बढ्दै जान्छ। किनभने द्वन्द्वकालपछि नेपालमा फिल्म यसरी बन्न थाल्यो कि एउटा बाढी नै आइरहेछ। यो जति सक्यो च्यालेन्जिङ भयो भने बिस्तारै राम्रा चिजहरू माथि आउँदै जान्छन्। मान्छेहरूले राम्रो चिज बनाउने कोसिस गर्नुहुन्छ, होइन भने जे पनि चलिहाल्छ, बनाइदिउँ त के भएर भन्ने खालको जुन मनस्थिति छ अहिले सिनेमा क्षेत्रमा, त्यसबाट त्यसलाई कन्ट्रोल गर्छ यसले। यो च्यालेन्ज हुनु राम्रो हो।
अर्कोतिर चलचित्रको प्रचारात्मक शैली र कलाकारहरूको गिर्दो साखले पनि नेपाली चलचित्र मारमा परेको छ। कलाकारप्रति जनमानसको एक प्रकारको उत्कट कौतूहलता हुन्छ। उही कलाकार हेर्न दर्शक हलसम्म पुग्दछ। तर यहाँ त के भइदियो भने उही कलाकार आफू अभिनीत चलचित्रको प्रचारको नाममा युट्युबमा छ्यापछ्याप्ती छाउँछ। भित्री वस्त्रदेखि पाइखाना र आफ्नो ओछ्यानसम्म देखाउन पछि पर्दैन। यसरी आफ्ना विचार र चलचित्र सम्बद्ध कुरा भन्दा पनि विषयान्तरका पक्षमा रमाउँदा कलाकार आफैले आफ्नै खुट्टामा बन्चरो हानेका छन्, जसले कलाकारहरूको साख र मर्यादामा अपूरणीय या भनौँ गम्भीर क्षति पुर्याएको हुन्छ। कलाकारहरूले आफ्नो मान मर्दनमा बसेर उपयुक्त ठाउँमा मात्रै सन्तुलित विचारसहित प्रस्तुत हुन नसक्नुले उनीहरूप्रति दर्शकको वितृष्णा पैदा भएको छ। चलचित्रका निर्माता निर्देशक पनि जतिसम्म आफ्नो कलाकार फेसबुकका वाल र युट्युब च्यानलमा भेटिन्छ उति नै सन्तुष्ट हुनु विडम्बना हो। स्मरण रहोस्, लगाम र उद्देश्य बिनाको घोडाले कुनै गन्तव्य हासिल गर्न सक्दैन।
एक त चलचित्र बढी बन्न थाले र जस्तो पाए त्यस्तो चलचित्र पनि बन्न थालेका छन्। यो होइन, एक तब्का छ जुन राम्रो चलचित्र, जुन हाई बजेटका चलचित्रहरू राम्रो चलचित्र चाहिँ बनाउने एउटा जमात पनि छ। तर त्यो जमात पनि कसरी पिसिएको छ भन्नुहुन्छ भने बढीभन्दा बढी चलचित्र चाहिँ नराम्रो सन्देश, मतलब अलि हेर्न नहुने जुन हुन्छ नि स्क्रिन प्ले, जुन हामी हलमा बसेर हेर्दाखेरिमा एक प्रकारको जुन सब्जेक्टले लिइन्छ त्यो सब्जेक्ट सल्ल बगोस्, चाहे जुनसुकै जनराको किन नहोस्, चाहे कमेडी होस् भने त्यसलाई त्यो बोरिङ हुन दिनु भएन। सामाजिक सब्जेक्ट तपाईँले लिनुभएको छ भने त्यहाँ पनि दर्शक बोर हुनु भएन। त्यसलाई चाहिँ स्क्रिन प्ले मजाले सल्ल बग्ने टाइपको चाहिँ हुनुपर्ने। तर त्यो कतिपय चिजहरू चाहिँ यहाँ के भइरहेछ भन्नुहुन्छ भने 80% भन्दा माथिका चलचित्रहरू चाहिँ हेर्नै नसक्ने पनि छन्। अनि त्यो हेरेका दर्शकहरू फेरि राम्रो चलचित्र रिलिज हुँदाखेरिमा हलसम्म नजाने परिस्थिति पनि छ। र दोस्रो कुरा हामी कस्तो छ भनेपछि अहिले चलचित्र बढी बन्नु त राम्रो हो एक हिसाबले, तर कस्तो छ भन्नुहुन्छ भने हलमा 2 महिना रिलिज हुन पाएको छैन, हामी तेस्रो महिना चाहिँ युट्युबमा फ्री अफ कस्ट हामी हालिदिन्छौँ। 2 लाख 3 लाख 4 लाखमा चाहिँ के अरे चलचित्र बेचेर युट्युबमा अपलोड गर्दाखेरिमा त्यहाँनिर चाहिँ दर्शकहरूलाई के हुन्छ भनेपछि चाहे विदेशका दर्शक हुन्, चाहे पहाडको र कन्द्राका दर्शक किन नहुन्, आज नेट जहाँ पनि पुगेको छ होइन, उनीहरूले युट्युबलाई चाहिँ बढी सर्च गरिरहेछन्। अनि फ्री अफ कस्ट त्यो चलचित्र हेऱ्यो, अनि त्यहाँबाट कमेन्ट पनि मजाले एकदमै गाली गरेर लेख्यो, मतलब यो चिजहरू पनि भइरहेछन् कि। त्यो मेरो विचारमा जहाँसम्म लाग्छ प्रविधिको त्यो विकास हुँदाहुँदै पनि भइसकेपछि पनि अब यो कारणले पनि दर्शक चाहिँ अलिकति हलसम्म कम गएका हुन् कि जस्तो मलाई फिल हुन्छ।
छ्यापछ्याप्ती मौलाएका अनलाइन पोर्टल र युट्युब च्यानलले फैलाएको भ्रामक र अविश्वसनीय खबरप्रति अब चाहिँ आम नागरिक सजग भइसकेका छन्। तथापि हाम्रा चलचित्रकर्मीहरू यही ढङ्ग र शैलीको रमितालाई नै प्रमोसन वा पब्लिसिटी भन्दै मच्चिरहेका हुन्छन्। हुन त हामी कहाँ उपयुक्त चलचित्र नीतिको अभाव छ। राज्यले अझै पनि चलचित्रलाई उद्योगको मान्यता दिएको छैन। चलचित्र निर्माण, वितरण र प्रदर्शन यी तिनै तहमा कुनै यथेष्ट व्यवस्था र अनुगमन छैन, जसले चलचित्र व्यवसायलाई झन धराशायी बनाएको छ। यसैबीच नेपाली चलचित्रको श्रीवृद्धि र विकासको लागि भनेर सरकार स्तरबाट स्थापना गरिएको चलचित्र विकास बोर्ड अब सशक्त रूपमा अग्रसर हुनु अहिलेको टड्कारो आवश्यकता हो। यस सवालमा विकास बोर्डका नवनियुक्त अध्यक्ष केशव भट्टराईको कार्यकाल निश्चित रूपमा चुनौती र अवसरको ढोकाको रूपमा सबैले लिएका छन्।